हो भने आउने बित्तिकै डान्सै सक्यो गाइज।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। Welcome back my channel. आज चाहिँ धेरै दिनपछि म फेरि ब्लग स्टार्ट गर्दैछु होइन। अब काम गर्ने मान्छे होइन, डाइरेक्ट रेडी भएर स्टार्ट गर्दैछु होइन। रेडी त के भन्नु, त्यही पुरानो लुगा जहिले पनि लाएको हुन्छ होइन साथीहरू। अनि अहिले चाहिँ जाँदैछु हामी जितियाको मेला। ल साथीहरू, ऊ ससिता कसरी हेर्दैछौ बाफ्रे, ऊ ससिता उता रेडी हुँदैछ होइन। अब जान्छौँ हामी डाइरेक्ट रेडी भएर। अब के हो, भर्खर कामबाट आएको, अब ससिताले भन्छ मेला घुमाउनु भनेर, जहाँ भए पनि होइन। ठिक छ हिँड, मधेलीको मेला छ होइन, त्यही जाँदैछु। जितिया मन्दिरको मतलब जितियाको मेला छ होइन। अब त्यहाँ पुगेपछि अब के के खान्छ ससिताले मलाई पनि थाहा छैन साथीहरू। ओके, त्यहाँ पुगेपछि अनि त्यसपछि कुरा गर्छु तपाईँहरूसँग, बुझ्नु भएन? होस् साथीहरू, मेला त सकिसक्यो अनि भर्खर पुगेको छु। त खान सक्नुहुन्छ अन्सिकाले के खाँदैछ के हो। अनि ससिताले चाहिँ चाउमिन मागेको छ, उता चाउमिन बन्दैछ होइन। कोही छैन यार मान्छेहरू, कोही छैन। हामी लास्टमा पस्तिया भन्छ हाम्रो भाषामा, पस्तिया आइसक्यो।
बाबुको नै दियो खाना ल।
खेले नै गर्छ।
पिरो मस्त एगो तरल मर्चाइ छ, इरा दोसर चटनी सस छ, एकर ब्याक साइड में फिर सस चटनी।
होइन, यहाँ एक्लै कसरी खानु हुँदैछ र भन्नु त?
त्यही भएर दुईवटा चम्ची।
अरू हाफ दिनु न। नै छ साथीहरू, अचानक हामी चाहिँ आइसके प्रोग्राम हेर्न। कहाँ सुनेको प्रोग्राम हेर्न लोहासुर गाउँ होइन। प्लान कहाँदेखि कहाँ बन्छ नि त हाम्रो होइन, त्यसैले सरी त्यसको लागि डाइरेक्ट आएन भनिकन होइन। साथीहरू, भर्खर आएको थिएँ, सकियो, अब जाँदैछु। एउटा गाना मात्रै हेरेँ, एउटा ओन्ली वान सङको मतलब डान्स हेरेँ मात्रै, अब जाँदैछु। डान्स गर्न पाइनँ, घरमै गएर डान्स गर्छु अब।
यस हो भने आउने बित्तिकै डान्सै सक्यो गाइज।
घरमै गएर। एउटा गीत मात्रै, जय नेपाल नेपाल। साथीहरू, भर्खर घर पुगेको छु होइन। पुरै पानी परेर सब भिजिसक्यो लुगाहरू, चाहिँ सब खोलेर राखिदिएको छु। पुरै भिजिसक्यो क्या लुगाहरू, सबै लुगाहरू भिजिसक्यो। ससिता पनि भिजिसक्यो होइन, तर छोरी त बिच्चामा थियो होइन, छोरी त ठिकै छ। उता गएर पनि टेन्सन क्या, नजानु थियो यार, तर के गर्नु, ए होस्, नजाँदा पनि पस्ताउने, जाँदा पनि पस्ताउने, बरु गएर नै पस्ताउने हो। अनि नगएको भए यहाँ दिमागमा हुन्थ्यो, हट माया कति बेला पुग्थ्यो उता, यहाँ अहिले अलिकति रमाइलो हुन्थ्यो, जानु पर्थ्यो हामीलाई, मिस्टेक गरिदियो घर आएर, त्यो सोच्छ, थिङ्किङ आउँछ, थिङ्क। अब उता गएपछि झट घरमै बसेको भए राम्रो हुन्थ्यो, अहिले कहाँ यहाँ आइहालेँ। त्यही हो, जानु र आउनु दुइटैमा छ पछतावा होइन, बरु गएर नै पछतावा गर्नु राम्रो हो होइन साथीहरू। तपाईँहरू पनि यदि कतै जान मन लागिसकेको छ, मनदेखि त नभनौँ, मतलब जान मन लागेको छ, बरु गएर नै पस्ताउनु, घर आएर नपस्ताउनु, नभए अहिलेसम्म त्यही टर्चर दिएको हुन्छ। है त्यो जानु पर्थ्यो, अलिकति के हुन्थ्यो हुँदैन थियो, हुन्छ नि त एउटा होइन। ल ठिकै छ साथीहरू, अब के गर्नु, यस्तै हो जिन्दगी भनेको, यस्तै हो। कहिलेकाहीँ घुम्नु पनि पर्छ, रमाइलो गर्नुपर्छ होइन साथीहरू। यस, गुड नाइट। हेर्नुभयो साथीहरू, म ड्युटी गएको मान्छे यहाँ पुगिसकेँ। कमसेकम कुनै पनि काम एकैपल्ट भनौँ न, अब त्यहाँबाट जानु फेरि आउनु तेल खर्च हुँदैन। साफ खत्तम छ कि पढे लेखेको छ कि के गर्छ थाहै छैन मलाई यसको बुद्धि विचार। पढे लेखेको मान्छे यस्तै गर्छ? आफैले जानु या कति टाढा छ इटहरी बजार, आफैले जानु किन्नु होइन, मलाई नै बोलाउनु पर्यो, मै नै आउनु पर्यो। अब त्यहाँ ड्युटीमा छु भन्दैछु, जाऊ सिटीवालासँग जाऊ, उता किनेर ल्याउनु भनेर। पख्नु, म अहिले हेराइदिँदैछु के किन्न गएको थिएँ। यति पनि सक्दैन भने त के काम, त्यत्रो टाढाबाट यहाँ आउनु, तेल खर्च, अब फेरि जानुपर्छ। ए यो ल्याउनलाई साथीहरू मलाई आउनु पर्यो ड्युटी छोडेर। के छि?
हम लगा। हाँ, राखलो छे, राखलो छे। की अंशिका हो?
पजरते तर बयार।
बोल त गुडी, विश्वकर्मा बाबा की जय बोल, बोल न।
दोसर कागज, दोसर कागज मांग।
जो बुवालाई त जो माग्नुहुन्छ। आज विश्वकर्मा पूजा हेर्नु यहाँ मेरो बाइक अनि मेरो छोरीको साइकल अनि यता त यो चुलेसीहरू छ। ल, अरू एउटा गाडी अब दाइले लग्नु भएको छ, अब कति बेला आउनुहुन्छ थाहा छैन। अहिले चाहिँ यतिकै यसको पूजा गरिरहेको छु।
ध्यान सब कुन लाके हमरे ले खाली सब कुन ले छोरी मर्छ।
स्पेसल हमार लागि तुही छै अन्त। ए बहिनी के छ? यो चाहिँ मेरो छोरीको साइकल। ओके। खाने नि। एकटा देखो देखो ना, हमें बान्हि ले अपने पीछे। बोलबा कि त विश्वकर्मा बाबा की जय।
विश्वकर्मा बाबा की।
ले ठीक छ, अब त्यसो पूजा करिके हमर कनिया जेउ कते गेस कर। आर बाद आउ जेउ हमर खान। कत जेबा? ए पर त हमहूँ कजान देसी लगा के।
अपने मोटरसाइकिल के गर्छु खालि, उमर सोना करा कि।
रोन त अखने भर्खर त करते छ नि यार।
कति आपस।
भेली की?
लेना बान्हि दे नि। हाँ? ना बान्हि दे।
साथीहरू, गेस गर्नुभयो, हामी चाहिँ अहिले जाँदैछौँ अब पसलमा पूजा गर्न, होइन, अनि त्यसपछि घर आउँछु। र साथीहरू, अब पसल पुगेपछि कुरा गर्छु। यता हेर्नु त कति क्युट लागेको छ ससिता। मेरो छोरी कहाँ गयो? ससिताले हतपति साडी लाउँदैन नि त, होइन? अनि आज चाहिँ साडी लगाएको छ ससिताले, हेर्न सक्नुहुन्छ तपाईँहरू।
अब हामीहरू चाहिँ आएको छ यहाँ हाम्रो पसल, हाम्रो छोटो मिठो छोटो पसल, छोटो मिठो हाम्रो सानो पसल बिजनेस, रमेनको बिजनेस। सबैजनालाई टिकटकमा, युट्युबमा मात्रै हेर्छ, आज यहाँ उसको बिजनेस पनि हेर्नु।
यो चाहिँ
थाहा छैन भने कसैलाई यहाँ हेर्नु, रमेनको काम यही हो। जय विश्वकर्मा बाबा। ओहरमे धै नि, ओहरमे धै नि। हाम्रो सानो बिजनेस।
भयो। म पनि आउँछु त अब। छोरी चाहिँ आउने बित्तिकै उता गएछ। सानैदेखि यतै बसेको नि त साथीहरू। छोरी चाहिँ आउने बित्तिकै उसलाई त यहाँ धेरै साथी छ मेरो छोरीलाई। बरु उता के भन्छ घरमा भुर्कीमा छैन त्यति मिल्ने साथी। अब यहाँ आएपछि त बा दिनभरि बसिहाल्छ हामी नहुँदा पनि। सानैदेखि बसेको रुम भाडामा यहीँ बस्थे हामीहरू। त्यसैले धेरै साथी भयो मेरो साथी छोरीलाई यता।
साथीहरू, घर पुगिसकेको छु। अब एकछिन आराम गर्नु पर्यो होइन साथीहरू, एकदम घाममा गयो नि झ्याउ भइसक्यो क्या। साथीहरू, आज चाहिँ हाम्रो गाउँमा प्रोग्राम छ होइन बेलुकाको। आज ड्युटी पनि गएन। अब ड्युटी त मतलब सामान नै आएन क्या, प्रोडक्ट नै आएन, सो त्यसैले गइनँ क्या ड्युटी होइन। अनि आज चाहिँ हाम्रो गाउँमै प्रोग्राम छ, आवाज सुनिँदै होला होइन, तपाईँहरू पनि आउनु होला हेर्नलाई। साथीहरू, अब चाहिँ हामी जाँदैछौँ प्रोग्राम हेर्न होइन। दिदी छैन, हेर्नु त कसरी लगाएको छ मेकअप, यसरी गर्छ गर भनेर मजाले गर नि, यहाँ सब हेरिँदैछ साथीहरू। हामी रेडी भइसकेको छौँ, जान्छु एकछिन हेर्छु, फेरि घर आउँछु, घर आएर सुँगुरलाई चारो दिनुपर्छ अनि फेरि जान्छु।
एकदम नै लाग्छ। मेटा हो।
मेटा नै के हल्का पानी लागु कर न।
कहाँ पानी लाग्यो?
हल्का हल्का कहाँ मात्र खै नदेख्छ कस्तो लाग्यो? ठिकै लाग्छ है, ठिकै लाग्छ। ए देख देख मेरो बबुआ बरिया जिना आवे, अरे ओ बिसौली ए तत्ता है ए बबुआ। हाँ?
ओइ नाच गरिरह कुन में छमिया हमरा थाहा छ रे।
त कुन थाहा? अघिदेखि वेट गर्दा गर्दा थाकिसकेँ म। कहाँ कहाँको मान्छे आइसक्यो यहाँ हाम्रो नजिक घरको। यहाँ हेर्नु त अहिलेसम्म काम गर्दैछ, के के गर्दैछ अहिलेसम्म।
घाँस काटेर जा पर्छ फेरि।
त त्यहाँ त तोर कामै भएको छ कुन?
तोर काम नै।
ए एकर मतलब आज छुट्टी छुट्टी कुन एकर मतलब जिराबारी नै?
घाँस काटेछ।
के ऊ घाँस तास काटे बादी नै रहेछ हमरमा। दिउँसैदेखि भन्दैछु छिटै छिटै गर्नु भनेर। हे भगवान्, उता त सुरु भइसक्यो, कतिवटा गीत गाइसक्यो यार साथीहरू। साथीहरू, थाहा छ तपाईँहरूलाई, पानी परेर प्रोग्राम क्यान्सल। यत्रो मतलब यति अब पैसा लाग्छ नि होइन, अब यत्रो पैसा लागेको थियो। अनि हाम्रो गाउँको केटीहरू केटाहरू पनि डान्स सिकेको थियो क्या। अब हुन्छ नि त, 2-3 हप्तादेखि पहिलेदेखि नै डान्स सिकिरहेको थियो होइन। त्यसकै प्रोग्रामको लागि अब पानी परेर क्यान्सल भइदियो। अब पानी पऱ्यो भने त कोही भएन नि त होइन साथीहरू, सब निस्किसक्यो आफ्नो आफ्नो घर, प्रोग्राम पनि बन्द भइसक्यो। अलिकति नराम्रो फिलिङ आयो होइन साथीहरू, किनभने अब त्यत्रो दिन भइसक्यो, सब दिन डान्स सिक्नु पऱ्यो होइन, स्टेप सिक्नु पऱ्यो।
बल्ल बल्ल कसैलाई बोलाएको थियो होला।
अब पानी त अब के भन्नु न, त्यत्रो यार पैसा लागेको हुन्छ स्टेजको, साउन्ड सिस्टमको, अनि के भन्छ भाषण गर्ने हुन्छ नि, भाषण गर्नुपर्छ। अनि फेरि कहाँ कहाँबाट क्लबबाट बोलाउनु भएको थियो होइन। अलिकति नराम्रो फिलिङ लाग्दैछ क्या साथीहरू। मतलब अलिकति अब ढिलो परेको भए पनि हुन्छ नि त, अब के भन्नु नि, अब मौसम भनेको थाहै छ, छिटै कहाँदेखि कहाँ पुग्छ होइन। अब यता हाम्रो गाउँको केटाकेटीहरू डान्स सिकेको थियो, ठिक छ, तर डान्स गर्न पाएन होइन। अब त्यसको लागि त अब के भन्न चाहन्छु भनेपछि ठिकै छ, आज भएन भने अब कुनै प्रोग्राम भयो भने त्यसपछि डान्स गर्नुहोला तपाईँहरू होइन। भएन भने चाहिँ नेक्स्ट इयर होइन डान्स गर्नु। तर अलिकति स्याड जस्तो लागिरहेको छ कि फिलिङ होइन, यस्तो नहुनुपर्ने। अब हाम्रो गाउँकै केटीहरू डान्स गरेन। अब कतिवटा सङ चल्यो भर्खर त मतलब बेलुका हुन लागेको थियो, जम्दै थियो होइन, भर्खर भर्खर पानी पर्न थालिसक्यो, सब आफ्नो आफ्नो घर गइसक्यो, प्रोग्राम पनि बन्द स्थगित। के गर्नु अब होइन। भर दिन वेट गरेँ प्रोग्राम कतिखेर हुन्छ, प्रोग्राम भयो भने पानी परिदियो। सो स्याड यार साथीहरू होइन। केही छैन, अब ठिकै छ। त गाउँमा प्रोग्राम थियो, अलिकति खुसी पनि भएको थिएँ, पाहुनाहरू पनि आउँदै थियो, तर के गर्नु, पानी परेर क्यान्सल, सब क्यान्सल क्या साथीहरू, धेरै थोक क्यान्सल भयो क्या। अलिकति नराम्रो लाग्यो क्या मलाई त, त्यही उ लाग्छ क्या, यत्रो अब स्टेज बनाएर पानी परिदियो त्यो नराम्रो कुरा भयो नि त होइन। योपल्ट मतलब मौसम छ नि कस्तो न कस्तो क्या, धान रोप्ने बेलामा मतलब पानी पानी थिएन क्या, अब अहिले चाहिँ पानी पानी छ, मतलब अर्कै टाइपको भयो क्या योपल्ट चाहिँ। केही छैन ल साथीहरू, thank you so much. अब सुत्नुपर्छ, टाटा बाई बाई।